ॐ तद्दिव्यमव्ययं धाम सारस्वतमुपास्महे यत्प्रकाशात् प्रलीयन्ते मोहान्धस्तमसश्छटा। पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव समारोह यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 38औं वसन्त पार गर्दै गर्दा पशुपति क्षेत्र विकास कोषको अबको कार्यदिशा, अबको योजना के हुने भन्ने विषय पनि यहाँ निर्धारण गर्नुपर्ने जस्तो देखियो। विशेष गरी पशुपति क्षेत्र विकास कोषका अध्यक्ष अहिले यस सभाको अध्यक्ष हुनुहुन्छ प्रिय मिलन थापाज्यू, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका अध्यक्षको रूपमा हुनुहुन्छ माननीय मन्त्रीज्यू, त्यसै गरी योजना आयोगका सदस्य हुनुहुन्छ र त्यसै गरी यो 8 नम्बर वडाका वडा अध्यक्ष आसमानजी र पुरातत्व विभागबाट नै आउनुभएको छ। यहाँहरू जो जो हुनुहुन्छ आफ्ना नामले आफ्ना कामले सबै धन्य हुनुहुन्छ, तर त्यो धन्य बन्दै गर्दा हामीले लिएको लक्ष्य, हामीले दिएको उद्देश्य कतिको पुरा भएको छ त्यो पनि हेर्नु जरुरी छ। पशुपति क्षेत्र विकास कोष भनेको पशुपतिको विकास, बृहत्तर विकासका लागि स्थापना भएको। मन्त्रीजी यहीँ हुनुहुन्छ। यहाँ आउँदै गर्दा मन्त्रीहरूको विशेष गरी अहिलेसम्म हामीले देखेका आफ्ना कार्यकर्ता नियुक्त गर्ने, सदस्य कसलाई बनाउने भन्ने खेल चल्दो रहेछ। त्यो हामीले यहाँ बसेर हेर्दै गर्दा, हामी पूजापाठ गर्दै गर्दा मन्त्रीजी नराम्रो नमान्नु होला, यो खेलमा चाहिँ तपाईँ नलाग्नु होला, किनभने यसले पशुपतिनाथको बदनाम भएको छ। त्यो पशुपतिनाथको बदनाम भनेको हामी अरबौँ हिन्दूहरूको बदनाम हो। बाहिरतिर जाँदाखेरि होइन हामी पशुपति क्षेत्रमा बसेका होइन, पशुपतिमा त यस्तो छ अरे नि उस्तो छ अरे नि भन्छन्। कतिपय चिज बाहिर हुइयाँ पनि चलाइन्छ, विभिन्न मिसनरीले ऊहरूले हामीलाई प्रयोग पनि गर्छन्। त्यसकारण त्यसको सँगसँगै हामी अध्ययन अनुसन्धान र विशेष गरी रिसर्चमा काम गरौँ भनेर अहिले चाहिँ हामी मन्त्रीजीलाई पनि ज्ञात होस्, एउटा पशुपतिमा एउटा रिसर्च सेन्टर चलाउँ न भनेर अहिले पहिलो निर्णय मलाई खुसी पनि लाग्यो। मिलनजीले अस्ति एउटा निर्णय गर्नुभएछ, पशुपतिमा एउटा अत्याधुनिक लाइब्रेरीको स्थापना गर्ने भनेर निर्णय गर्नुभएको छ। यो एकदम सराहनीय काम हो, मन्त्रीजीले पनि त्यसमा सपोर्ट गर्नुहुन्छ। र त्यसमा चाहिँ अलिकति एआई बेसमा काम गरौँ भनेर हामीले चाहिँ मैले आफैले अहिले यो धर्मशास्त्रमा जिपिटी बनाउन सकिन्छ कि, एआईमा काम गर्न सकिन्छ कि भनेर अहिले हामीले गौरीघाटमा मिलनजी यहीँ हुनुहुन्छ, संस्कृति मन्त्रालयले मलाई एउटा सत्तल उपलब्ध गराएको छ। त्यसमा चाहिँ हामी वैदिक एआई भनेर किन नबनाउने, वैदिक जिपिटी किन नबनाउने, धर्मशास्त्रमा जिपिटीमा काम किन नगर्ने भनेर अहिले हामीले एआईको काम गर्दैछौँ। त्यसमा चाहिँ डेटाबेसमा हामी काम गरिरहेका छौँ। र त्यसै गरी आसमानजी यहीँ हुनुहुन्छ, 8 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ र पशुपति विकास कोष छ। के लागिरहेको छ भने यहाँ शिवलिङ्गहरू लथालिङ्ग छन्, मन्दिरहरू लथालिङ्ग छन्, यहाँका सांस्कृतिक सम्पदाहरू लथालिङ्ग छ। म त्यहाँ गौरीघाटमा बस्छु, शान्ति तीर्थ छ, त्यहाँका मठ मन्दिरहरू लथालिङ्ग छ। कमसेकम आसमानजी हामी रिसर्चको काम म गरौँला, एआईको काम म गरौँला, तर 8 नम्बर वडाको एउटा डिजिटल म्याप बनाउन, पाशुपत क्षेत्रमा कतिवटा शिवलिङ्ग छन्, त्यो कुन कुन शताब्दीको, पुरातत्व विभागका यहाँ प्रधानाङ्ग हुनुहुन्छ, बसेर एउटा चाहिँ डिजिटल म्याप बनाऊ जो कि एप्लिकेसनमा हेरिसकेपछि नजिकै जाँदा त्यो शिवलिङ्गका बारेमा ज्ञान होस्, यो मन्दिर कति सय वर्ष अगाडि बनेको रहेछ, यहाँनिर यो वामन त्रिविक्रमको मूर्ति तपाईँहरूले देख्नु भएको छ, नेपालको सबभन्दा इतिहास बोकेको वामन त्रिविक्रमको लिच्छवीकालको मूर्ति, चाँगुनारायण जत्तिकै पुरानो राजा मानदेवले बनाएको वामन त्रिविक्रमको मूर्तिको बेहाल छ त्यो कि जबकि हाम्रो विश्वमा हामीले चिनाउन सक्ने, पाशुपत क्षेत्रलाई चिनाउन सक्ने त्यो सम्पदा हो। त्यसै गरी अर्को छ वेद विद्याश्रम, संस्कृत शिक्षाको कुरा छ। यी सबै कुरामा हामीले चाहिँ एउटा रिसर्च सेन्टर जस्तो बनाएर काम गर्न सकियो भने यो शुभकामना दिँदै गर्दा यो चाहिँ शुभकामना लाग्ने हो कि एउटा अध्ययन अनुसन्धान केन्द्र जस्तो, जस्तै मिलनजीले पोहोर परार मैले आफैले भन्दाखेरि लिङ्ग पुराणको प्रकाशन गरौँ न भन्दाखेरि नेपालीमा लिङ्ग पुराण आएको छ। म अस्ति राष्ट्रिय अभिलेखालयमा गएँ, पशुपति सम्बन्धी के के दस्तावेज रहेछ भनेर हेरेको। अहिले हामीले जो जो पशुपति सम्बन्धी स्तुति पाठ गरिरहेका छौँ, एक प्रकारले अन्यथा अर्थ नलागोस्, तर भारतीय लेखकहरूले लेखिएका स्तुतिहरूको पाठ हामीले गरिरहेका छौँ। राष्ट्रिय अभिलेखालयमा गएर त्यो रिल घुमाउँदै गर्दा कयौँ त्यस्ता पशुपति सम्बन्धी लेखेका स्तुतिहरू छन् जो संस्कृतमा छ, जो हाम्रै आफ्नै नेपालबाट लेखेका छन्, त्यसको पनि अध्ययन अनुसन्धान गरौँ। पशुपति पुराण छ। त्यसै गरी यी सम्पूर्ण चिजहरूमा हामीले गर्न सकिन्छ कि महाभारत, रामायण लगायत हामी अनुवाद पनि गर्दैछौँ, यसमा काम गर्न सकिन्छ कि। मन्त्रीजीलाई मेरो पर्सनल कुरा के हो भने यी चिजमा एउटा डेटाबेस बनाउँ। हामी विश्वमा चिनिने पाशुपत क्षेत्रले चिनिन्छौँ भने पशुपति क्षेत्रमा बसेर पशुपति क्षेत्र विकास कोष हामी र यहाँका नगरपालिकासँग मिलेर यसमा काम गर्न सकियो भने वास्तवमा सच्चा शुभकामना मेरो तर्फबाट चाहिँ है पशुपति क्षेत्र विकास कोषलाई यही हुन्छ। र हामी जो जो यहाँ बसेका छौँ विभिन्न राजनीतिक परिवेशका हौँला, तर पशुपतिभित्र आइसकेपछि हामी शिवका गण हौँ, हामी शिवका खाएका छौँ। यहाँ जो जो तपाईँहरू कर्मचारी हुनुहुन्छ सबैले खाएको भनेको शिवस्व खाएको। त्यस कारण शिवस्व यहाँको तलब जति पनि जो जो हुनुहुन्छ, चाहे मन्त्री हुनुहुन्छ चाहे सचिव हुनुहुन्छ, जो जो हुनुहुन्छ शिवस्व खाएको हो। शिवस्व खाएको पचाउन त्यति सजिलो छैन, किनभने शिवस्व शिवको सेवा नगरिकन शिवस्व खायो भने यो अन्यायोपार्जितं द्रव्यम दश वर्षाणि तिष्ठति अनि अन्य क्षेत्रे कृतं पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतं पापम वज्रलेपो भविष्यति। त्यसकारण यहाँ आएर चाहिँ दान धर्म पुण्य र अन्तिममा आउने पनि यही घाट हो। अन्तिममा गएर ब्रह्मनालको जल पिउनुपर्छ। त्यसकारण आफूलाई त्यो चाहिँ योग्य बनाऊ कि ब्रह्मनालको जल अन्तिममा मृत्युपछि पनि पिउन योग्य छु कि छैन भन्ने चिज चाहिँ हामीले बनाउनु जरुरी छ। मन्त्रीजी अब नराम्रो लागे पनि जोगीले भने नराम्रो के अब गर्नुहुन्छ, अब के गर्नु, जोगीलाई पक्रिन मिलेन, केही पनि गर्नु मिलेन। त्यसकारण यो चाहिँ विचार गर्नुहोला फेरि तपाईँसँग बसेर, किनभने हाम्रो एउटै मन्त्रालय एउटै काम गर्दैछौँ, संस्कृति मन्त्रालयसँग बसेर हामीले एआईमा कसरी काम गर्न सकिन्छ, विश्वलाई हामीले वैदिक एआईलाई आधुनिक टेक्नोलोजीसँग कसरी गर्न सकिन्छ भन्ने विषयमा फेरि छलफल गर्दै गरौँला। यिनै शुभकामनाका साथ तपाईँहरूको यात्रा, पशुपति विकास कोषको यात्रा र हामीलाई पनि सहभागी गराउनु होला। यो विशेष यस्ता कार्यक्रम भाषण गर्ने भन्दा पनि के गर्ने, योजना के गर्ने र पशुपति विकास कोषलाई कसरी अगाडि बढाउने, यसलाई कसरी धार्मिक बनाउने, विश्वसँग सम्पदासँग कसरी जोड्ने भन्ने विषयमा चाहिँ हामी त्यसका लागि एकदम तयार छौँ। यिनै शुभकामनाका साथ हरिओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।